दारी फूले बैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फूले बैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने।
भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकैतर्फ अब आज देखाउँछ होला।
त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै, एक दिन मन पगाल दिन्छु फकाई फकाई।
एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू, होइन? सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु। हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो।
दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
यो हाम्रो एक कान दुई कान मैदान गीतको रिलिजको डेट रहेको छ आज, होइन? र एकदम खुसी छु, हाम्रो यो एकदम राम्रो टिमसँग काम गर्ने मैले पनि मौका पाएको छु। र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। र हाम्रो आदरणीय दादा भीम बेसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै thank you. र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै। र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जान पाइनँ। आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दाखेरि त एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आँचलज्यू, सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू, होइन? सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। Thank you so much सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै thank you. Thank you.
Thank you, thank you so much. र अब यसै गरी यहाँ अगाडि देखिरहनु भएको छ तपाईँले नेपालको एकदमै चर्चित डान्स ग्रुप कार्टुन क्रुजबाट हुनुहुन्छ सरोज अधिकारी सँगसँगै आसमा विश्वकर्मा। र अब चाहिँ उहाँहरू दुईजनाले यो भिडियो बन्ने क्रममा आफ्नो ओभरअल एक्सपिरियन्स जति पनि कलेक्ट गर्नुभएको छ हामीहरूमा सेयर गर्दै हुनुहुन्छ। र फर्स्टमा म सरोजलाई रिक्वेस्ट गर्न चाहन्छु।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फर्स्ट त अब thank you so much है, सबैजना आइदिनु भयो। अनि आशिष सचिन दाई, भीम बिसी दाई भयो, हाम्रो दिपक दाई भयो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदम राम्रो रहेछ। अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकैतर्फ अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है, लिउँ है दाइ। हस् त, thank you so much.
नमस्ते सबैजनालाई। जे होस्, एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला। Thank you.
Thank you, thank you so much. र अबको लागि चाहिँ मैले के सोचिरहेको थिएँ भने, जब कि हामीसँग आशिष सचिनजी पनि हुनुहुन्छ, मेलिना राईजी पनि हुनुहुन्छ, अगाडिको गीतको भ्युजको कुराकानी गर्नुपर्दा 47+ million views already cross गरिरहेको छ र अब फेरि अझ बढी भ्युजहरू थपिने क्रम जारी छ। र अगाडिको दुईजना सहकर्मी गायक गायिका हामीसँग यहाँ हुनुहुन्छ र आज पनि उहाँहरूले गाउनुभएको भिडियो हामी केही बेरमा रिलिज गर्दैछौँ। सो मलाई के लाग्छ भने उहाँहरू दुवैजना हुँदा हामीले यहाँ गीत नसुनिकन उहाँहरूलाई कार्यक्रम समापन गरेर बिदा गऱ्यौँ भने त खासै मजा आउँछ जस्तो मलाई लाग्दैन है। सो हामी सबैजना गीत सुन्नको लागि रेडी छौँ, एक्साइटेड हुनुहुन्छ तपाईँहरू? ओके, सो अहिलेको लागि चाहिँ र अहिलेको लागि चाहिँ एटके प्रोडक्सनबाट मनोज बस्नेतजीलाई म अगाडि बोलाउन चाहन्छु। सो धन्यवाद। र यो माइक्रोफोन चाहिँ म आशिष सचिनजीलाई नै सुम्पिन चाहन्छु, किनभने आशिष र मेलिनाजीको पर्फर्मेन्स चाहिँ हामी अहिले केही बेला हेर्छौँ र त्यसपछि मात्र आजको भिडियो हामी रिलिज गर्छौँ। सो आशिषजी, यो जिम्मेवारी चाहिँ केही बेरको लागि म तपाईँलाई नै थमाउन चाहन्छु है। धन्यवाद।
Thank you so much, जिम्मेवारी थमाइदिनु भयो होइन, म जिम्मेवारी निभाउन प्रयास पनि गर्नेछु। र सर्वप्रथम thank you so much तपाईँहरूको लागि, तपाईँहरूलाई जो यति अमूल्य समय हुँदाहुँदै पनि एउटा देशको चौथो अङ्ग हाम्रो सञ्चार माध्यम जुन हजुरहरू सबैजना यसरी आइदिनु भयो, हामीहरूलाई साथ दिनुभयो। योभन्दा अगाडि पनि यसै गरी साथ पाइरहेको थियौँ र सधैँ साथ पाइरहेको छौँ भन्ने आशा पनि गर्दछु। र यहाँ मैले धेरैजना मेरो प्यारो मान्छेहरूको अनुहार देखिरहेको छु, तर नाम भनिराख्नलाई समय पनि नहोला। सो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा अगाडि हाम्रो गीत प्रेम नलाउने भन्ने गीत जुन हजुरहरूको मायाले, दर्शकको मायाले आज हामी मेलिना राईजी र म लगभग सबैजना जो टिमले र विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुब्रत राज आचार्य दा जो पछाडि बसिराख्नु भएको छ, भाउजू पनि हुनुहुन्छ साथमा, मैले देखिरहेको छु। आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनुभएको छ। वास्तवमा यही नै हो माया भन्न चाहन्छु, किनभने हामीहरू यो साङ्गीतिक यात्रामा यो जुन महलमा यसरी नै हातमा हात मिलाइकन एकअर्कालाई सपोर्ट गरिकन नै हामीले आफ्नो राम्रो गर्न सक्छौँ भविष्यमा सबै हाम्रो जिम्मेवारीहरू होइन। मलाई बोल्न त्यति राम्रो त आउँदैन, त्यही पनि प्रयास गर्छु। र यसरी सबैजना यसरी आइदिनु भयो, सुब्रत दा भाउजू thank you so much यसरी आइदिनु भयो। र एकचोटि र मेरो एकदमै प्यारो दा हिमाल सागर दा, जुन म साङ्गीतिक यात्रामा आउँदै मलाई एउटा छाया बनेर, मलाई एउटा भनौँ न एउटा छत्र छायामा पारेर उहाँले मलाई यसरी सपोर्ट गरेर आज यो यहाँसम्म ल्याइ पनि दिनुभयो उहाँले, उहाँको पनि मलाई धेरै सपोर्ट छ। र साथमा मेरो सबै दाईहरू र सबैजनालाई म एकदमै thank you so much भन्छु। यति चाँडो सबैजनाले यति मलाई विश्वास गर्नुभयो, यति जिम्मेवारी थमाइदिनु भयो। आगामी दिनहरूमा अझै बढी मिहिनेत गर्नेछु, अझै राम्रो राम्रो गीतहरू कोसेलीहरू ल्याउन प्रयास गर्नेछु। केही नयाँ चिज दिन चाहन्छु म। मलाई भ्युअर्स कमेन्ट्स भन्दा पनि मलाई केही चिज नयाँ दिउँ भन्ने जहिले पनि लाग्छ र भ्युअर्स कमेन्ट्स भन्ने चिज सेकेन्डरी कुरा मान्छु। पहिला थोडा आफ्नो मेहनत हो, आफूले गर्ने कार्य कस्तो हुन्छ र कस्तो गर्ने भन्ने नै सोच हो, त्यही नै एउटा नयाँ चिज दिन चाहन्छु गीत सङ्गीतमा। त्यसैले गर्दा म आज यहाँ छु र त्यसै गरी साथ पनि पाएको छु। आज एक कान दुई कान मैदानसम्म म आइपुगिसकेको छु र यसमा हाम्रो director sir Deepak Acharya sir, हाम्रो कार्टुन क्रू टिम मेलिनाजी, उहाँ त मेरा लकी चाम जस्तो पनि हुनुहुन्छ है, जे होस् एकदम राम्रो सहकार्य भइरहेछ। र यसको म्युजिक हाम्रो भीमजी, कोरियोग्राफर गम्भीर सर, जो अगाडि पनि उहाँले हाम्रो प्रेम नलाउने पनि उहाँले नै कोरियोग्राफी गर्नुभएको हो। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अब धेरै पनि नबोलिकन यो भिडियोमा हामीले धेरै नै मिहिनेत पनि गरेको छौँ। दिपक सरले धेरै हामीलाई मिहिनेत गराउनु भएको छ, गम्भीर सरले त खाना पनि खान नदिई नदिकन प्र्याक्टिस गराउनु भएको छ र मलाई त झन् सुटिङमा पनि खाना खान दिनु भएन दिपक सरले त, पेट बढ्छ तिम्रो पेट देख्छ क्यामेरामा भन्नुभयो। सो के मैले खाना पनि खानु पाइनँ होइन। सो एकदमै खुसी लागेको छ सबैजनालाई, हामीले एकदम टिमले एकदम मिहिनेत गरेको कुरा छ। आशा छ हजुरहरूले पनि मन पराइदिनुहुन्छ होला। केही बेरमा भिडियो रिलिज पनि गर्नु गइरहेको छ। सो अब धेरै नबोलिकन प्लिज एकचोटि म सुब्रत दा, भाउजू, हिमासागर दा, हाम्रो दिपकृष्ण दाई, उहाँ पनि हाम्रो जुन सपोर्टर हुनुहुन्छ, हाम्रो आज स्पोन्सर उहाँ पनि हुनुहुन्छ र सम्पूर्ण सबै स्पोन्सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। सो अब धेरै नबोलिकन यो माइक चाहिँ म हाम्रो दिपक सरलाई हस्तान्तरण गरौँ कि हजुरलाई जिम्मेवारी दिउँ त?
धन्यवाद। मैले तपाईँलाई एउटा जिम्मेवारी दिएको थिएँ होइन, खासै जिम्मेवारी निभाउनु भयो जस्तो मलाई लागिसकेको छैन र फेरि पनि म तपाईँलाई अलिकति दुःख कष्ट दिन चाहन्छु, किनभने हामी सबैको आशा छ अगाडि त्यति धेरै हिट भइसकेको गीत पिरिम नलाउने गायक गायिका स्वयं हाम्रो अगाडि हुँदाखेरि यो अपर्च्युनिटी, यो चान्सेसलाई हामी मिस गर्न चाहन्नौँ र अलिकति भए पनि तपाईँहरू दुईजनाले हामीलाई गाएर सुनाउनु पर्नेछ। सो फेरि पनि दुःख दिन चाहन्छु तपाईँलाई आशिषजीमा।
Thank you.
Hello hello
Hello.
हेलो। ओके, पहिला चाहिँ हामी पिरिम नलाउने बोलको गीत यहाँ दुई लाइन सुनाउँछौँ। म पनि नाम लिन चाहन्छु हाम्रो डिरेक्टर दादा, एकदमै राम्रो डिरेक्टर दादा सुब्रत आचार्य उहाँ हुनुहुन्छ, भाउजू पनि आउनुभएको छ। उहाँले मेरो अर्को म्युजिक भिडियो पनि यति राम्रो डिरेक्ट गरिसक्नु भएको छ। र आजको गीतको, आजको म्युजिक भिडियोको बसलाई त मैले बिर्सेछु, सरी दादा। अघि दीपक आचार्य दादालाई पनि धेरै धेरै सम्झन्छु, thank you so much भन्दै अहिलेलाई पिरिम नलाउने दुई लाइन है त। दारी फूले बैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फूले बैशैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। उहाँको पालो।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरहरूको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मिहिनेत गर्दैछु, आउने दिनमा अझै मिहिनेत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। ओके, बात गर्न साह्रै सिपालु अल्ला रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। धन्यवाद, धन्यवाद।
Thank you.
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant सन